नयाँ बानेश्वर स्थित माइती क्याफेमा 22 जना कर्मचारी मध्ये माइती नेपालबाट महिला र पुरुष गरी 10 कर्मचारी कार्यरत छन्। विभिन्न समस्याका बावजुद पनि पीडा भुलाएर खुसी साथ जिउन समेत यो क्याफे सहारा बनेको छ। माइती नेपालको आश्रय लिइरहेकी पुनम थापा अहिले माइती क्याफेमा बारिस्टा अर्थात् कफी मेकिङको काम गर्छिन्। माइती नेपालकै शरणमा लामो समय बिताएकी उनले जीवनमा विभिन्न उतार चढावको सामना गरिन्। विगतमा व्याप्त कठिनाईसँग जुधेकी उनी आफ्नो अँध्यारो अतीत स्मरण पनि गर्न चाहदिनन्, कारण उनी आफ्नो दर्दनाक अतीत भुलेर हाँसी खुसी माइती क्याफेमा रमाइरहेकी छिन्।
जसमा हामी माइती नेपालमै हुर्केको हो, जस 12-13 वर्षदेखि होइन। त्योभन्दा अगाडि अब जिन्दगीमा धेरै उतार चढावहरू भयो होइन। अब पहिलाको कुरा मेरो चाहिँ अब पहिलाको कुरामा किन फर्केर जानु त होइन, पास्ट भनेको सधैँ पास्ट नै हो। सो माइती नेपालमै पढ्यो, त्यहीँ आएर हुर्क्यौँ हामीहरू।
करिब 4 महिना अघि माइती नेपाल फाउन्डेसन आफ्नो नेपाल र फ्री अ गर्लको साझेदारीमा माइती क्याफे सञ्चालन गरिएको हो। यो क्याफेमा 22 जना कर्मचारी कार्यरत छन्। तीमध्ये माइती नेपालबाट 9 जना महिला र 1 जना पुरुष छन्।
म चाहिँ बच्चैदेखि माइती नेपालमा बसेको। अब माइती नेपाल यहाँ माइती क्याफे खोलेपछि चाहिँ अब मलाई यहाँनिर काम गर्न एकदम सजिलो भइरहेछ।
क्याफेमा कार्यरत कर्मचारीहरूले पनि आफ्नो सिप तिखार्ने र आत्मनिर्भर हुने अवसर पाएका छन्।
माइती क्याफेमा काम गर्नुभएको माइती नेपालको 9 जना बहिनीहरूलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट गराउनु, एउटा स्किल सेट सिकाउनु, कामहरू सबै स्मुथली रन होस् भन्ने माइती क्याफेको एउटा मेन अब्जेक्टिभ हो।
विभिन्न अभाव र दुःख कष्ट झेलेका उनीहरूले सामूहिक तालिमपछि बारिस्टा अर्थात् कफी मेकिङको काममा सुन्दर भविष्य देखिरहेका छन्।
ती दिनहरूभन्दा जस गर्दै गर्दै यहाँसम्म आइपुगेछ होइन। अवश्य राम्रो चाहिँ हुन्छ नै, किनभने जति पनि अब हुनुपर्ने दुःख पाउनुपर्ने दिनहरू थिए गइसके। त्यसको मतलब होइन काममा दुःख, काम दुःख चाहिँ गर्नुपर्छ।
अहिले पुनमलाई उनको कालो विगतले कुनै बाधा पुर्याएको छैन। उनको पाइला हाँसी खुसी निरन्तर नयाँ जिन्दगीतर्फ लम्किरहेका छन्। उनी जस्तै क्याफेमा कार्यरत अरू पनि खुसी साथ आफ्नो क्षमता प्रदर्शन गरिरहेका छन्।